कहानी 42 भाग 3। येशूका 12 जना चेलाहरूमध्ये यहूदाले विश्वासघात गरे। येशू दिउँसो मन्दिरमा शिक्षा दिन जानुहुन्थ्यो र राति चाहिँ निस्केर जैतुन भनिने डाँडामा रात बिताउनुहुन्थ्यो। येशूको वचन सुन्नलाई सबै मानिसहरू बिहानै मन्दिरमा आउँथे। अखमिरी रोटीको चाड नजिकै आइपुगेको थियो। यस चाडलाई निस्तार चाड भनिन्छ। प्रधान पुजारीहरू र शास्त्रीहरूले येशूलाई कसरी मारौँ भनी मौका खोज्थे, तर मानिसहरूदेखि तिनीहरू डराउँथे। तब 12 जना चेलाहरूमध्ये एकजना इस्करियोत भनिने यहूदाभित्र शैतान पस्यो। यहूदाले कसरी येशूलाई पक्राइदिने भनी मुख्य पुजारीहरू र कप्तानहरू कहाँ गएर त्यसले सल्लाह गर्यो। त्यसपछि 12 चेलामध्ये एकजना यहूदा प्रधान पुजारी कहाँ गयो र उसले भन्यो, यदि मैले येशूलाई पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? अनि तिनीहरूले चाँदीका 30 सिक्का गनेर दिए। यस कुरामा यहूदा सहमत भयो र त्यस दिनदेखि प्रधान पुजारीहरूलाई येशू पक्राइदिने अवसर खोज्दै हिँड्न थाल्यो।